होटल द रिपब्लिक। उपत्यकाको कोलाहल र भिडभाडले वाक्क दिक्क भएर रिफ्रेसमेन्ट र एकान्त खोजिरहनु भएको छ भने आज हामी तपाईँले खोजेकै जस्तो स्थानमा पुर्याउँदैछौँ। काठमाडौँबाट नजिकै रहेको नुवाकोटको ककनी सुन्नुभएकै नाम हो। पर्यटकीय क्षेत्र ककनी कसरी जाने, गएर कहाँ बस्ने, के के खाने, कति खर्च लैजाने भन्ने विषय यो भिडियो हेरेपछि तपाईँ क्लियर हुनुहुनेछ। बालाजु बाइपासबाट यो यात्रा सुरु हुन्छ। तपाईसँग निजी सवारी छ भने झनै सहज भयो, छैन भने पनि बाइपासबाट समय समयमा ककनी जाने सार्वजनिक सवारी सञ्चालन हुन्छ। बाइपासबाट नागार्जुनको जङ्गलको स्मरणीय यात्रा गर्नुपर्छ। जङ्गलको बीच बाटो यात्रा गर्दा नै स्वर्गीय आनन्द अनुभव हुनेछ। त्यहाँबाट ओसो तपोवनको गेट हुँदै तीन पिप्लेसम्मको यात्रा हुन्छ। तीन पिप्लेमा तीनतिर जाने बाटो छ। बायाँतिर सिसडोल, दायाँतिर आकर्षक डिजाइनमा तयार गरिएको भुवनेश्वरी मन्दिर भएको क्षेत्र।
यो मन्दिर चाहिँ अब एउटा भित्र पनि एउटा ध्यान धारणा साधना गर्न मिल्ने विशुद्ध भक्तजनहरूको चाहिँ एउटा ध्यान धारणा साधनाको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै कुराहरूको एउटा जागरण, एउटा मान्त्रिक जागरण पनि यहाँनिर रहेको छ होइन। त्यो कारणले गर्दाखेरि धेरै यहाँ चाहिँ एउटा भगवतीको आशीर्वाद होइन एकदम प्राप्त गर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
तर तपाईँ दायाँ बायाँ नलागी सिधा बाटो अघि बढ्नुपर्छ। यो मार्ग पासाङ लामु शेर्पा मार्ग हो। आकाशबाट देखिएको यो मार्ग निर्माणको क्रममा छ। तीन पिप्लेबाट बाटो नछोडी जाँदा करिब 12 किलोमिटर जति यात्रा गरेपछि काठमाडौँ नुवाकोटको सिमाना आउँछ। नागार्जुन नगरपालिकाको सिमानामै पर्छ नुवाकोटको ककनी। अनि सीमामै जोडिएको छ तपाईँ जाने ठाउँ, अर्थात् तपाईँले खोजेको रोजेको रिफ्रेसमेन्ट, एकान्त र मिठो ट्राउट माछाको स्वाद लिन पाइने स्थान ककनी। झट्ट हेर्दा सीमामै रहेको यो घर मन्दिर आकारमा देखिन्छ, तर यो मन्दिर भने होइन, पर्यटकलाई देउता मानेर सेवा गर्ने घर हो होटल द रिपब्लिक, जहाँ तपाईँले आफूले खोजेको जस्तो स्थानमा बसेर मज्जा लिन सक्नुहुनेछ। ग्रामीण परिवेश शैली जस्तो देखिने यो होटलभित्र प्रवेश गर्ने बित्तिकै न्यानो आतिथ्यता प्राप्त गर्न सक्नुहुनेछ। विगत 16 वर्षदेखि होटल क्षेत्रमा संलग्न रहनुभएका वीरेन्द्र कुमार श्रेष्ठ आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
जति पनि गेस्टहरू मलाई सम्झेर आउँछन्, हामीले गरेको हाम्रो होटलबाट गरिएको व्यवहारको कारणले गर्दाखेरि एकचोटि आउनुभएको गेस्टहरू सम्झी सम्झी आइरहेका हुन्छन् र खुसी भएर जान्छन्। यो होटलको सबभन्दा चिसो र मिठो इन्भाइरोमेन्ट, प्राकृतिक इन्भाइरोमेन्टमा साथ अब चिसो र मिठो इन्भाइरोमेन्ट र स्पेसल ट्राउट माछा, लोकल कुखुरा, कालिज लगायतका नेपाली परिकारहरू तपाईँले यहाँ खान पाउनुहुन्छ। रुमको व्यवस्थाहरू छन्। अब त्यसपछि ग्रुपहरूको लागि, ग्रुपहरू सहित आएर बस्नको लागि पनि तपाईँहरूले स्थान प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि पिकनिक स्पोटहरू पनि बिस्तारै मैले सुरुवातहरू गरिरहेको छु। त्यहाँनिर गार्डनहरूको व्यवस्थाहरू छ। त्यहाँ चाहिँ मैले गोर्खा आरुघाट, धादिङ आरुघाट र लभ इन ककनी अनि welcome to the Republic hotel लगायतका गार्डनहरू मैले तयार पारिरहेको छु र त्यसमा तपाईँहरू यहाँको चिसो र मिठो इन्भाइरोमेन्टमा तपाईँहरू रमाउन सक्नुहुन्छ, यहाँ मजाले भुल्न सक्नुहुन्छ, खुल्न सक्नुहुन्छ र पुनर्ताजगी भएर तपाईँ आफ्नो व्यवसायमा फेरि फर्कन सक्नुहुन्छ, आफ्नो परिवारमा रमाउन सक्नुहुन्छ।
भित्र प्रवेश गरेपछि तपाईँ बस्ने स्थानका धेरै अप्सन छन्। फेदमा दुईवटा सुन्दर गार्डन छन् जहाँ ट्राउट माछा पालिएको छ। तपाईँले आफै आजको लागि शिकार समात्न सक्नुहुनेछ। अनि तपाईँ आफू बस्ने कुर्सी वा तल्ला सुरक्षित गर्नुहोस्। तपाईँ सिङ्गल, जोडी वा ग्रुप कस्तो टिममा जानुभएको छ त्यही अनुसार रुम वा कुर्सी रोज्न सक्नुहुनेछ। तपाईँले समातेको माछा केही समयपछि पकाएर ल्याइन्छ। तपाईँले यसको मज्जा लिन सक्नुहुनेछ। तुलनात्मक रूपमा यो स्थान सस्तो पनि छ। नजिक भएकाले यातायात खर्च सस्तो छ। अनि माछा खाना वा फ्राई माछा मात्रै खाने भएकाले खानाका लागि थप खर्च पनि हुने छैन।
कस्तो छ त ट्राउट माछाको दर रेट?
केजीको मैले 900 रुपियाँबाट बेच्न सुरु गरेको हो। त्यसपछि गएर त्यो अहिले चाहिँ मैले 2000 रुपियाँ प्रति केजी बेच्छु होइन। फ्राई माछा 2000 रुपियाँ, ग्रेभी त्यसमा 200 रुपियाँ चार्ज लाग्छ र काँचो चाहिँ मैले 1800 रुपियाँ बेचेको छु र आफ्नो गेस्टहरूलाई चाहिँ अलिकति मैले त्यसमा मिलाएर दिने पनि गरिरहेको छु।
हुन त ककनी माछा प्रेमीका लागि चर्चित ठाउँ हो। यहाँ माछा मात्रै पाइन्छ कि अन्य मिष्ठान्न भोजन पनि पाइन्छ त?
मैले कालिज पनि ल्याएर राखेको छु होइन। अब यो माछा, यो कालिज चाहिँ हामीले अन्तबाट ल्याएर राख्ने हो र त्यो कालिज चाहिँ अब यो प्राकृतिक रूपमा नै उत्पादन गर्ने हो। यो अब वनको कालिज त हामीले बेच्न सक्दैनौँ र एउटा जुन व्यावसायिक रूपमा चाहिँ उत्पादन गरेको कालिजलाई चाहिँ हामीले ल्याएर गेस्टहरूको छनौटको आधारमा आफैले समातेर कालिजहरू तपाईँले समाउन सक्नुहुन्छ। लोकल कुखुराहरू पनि त्यसरी नै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
यसरी तपाईँले पहिल्यै सम्पर्क गरेर पनि त्यहाँ जान सक्नुहुनेछ। स्क्रिनमा राखिएको यो नम्बरमा पनि सम्पर्क गर्नुहोला। कल नगरिकन पनि तपाईँ जान सक्नुहुनेछ। तपाईँको सेवाका लागि होटल द रिपब्लिक 24 घण्टा सेवामा तत्पर छ।